नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार चैत 17 गते 2081 साल। आज भने नेप्से 32.24 अङ्कले बढेर 2695.55 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने 11 बजेदेखि नै मार्केट एकदमै एग्रेसिभ बुलिस मुभमा अगाडि बढेको थियो लगभग 1:30 बजेसम्म। तर 1:30 बजेपछि लगभग 2718 को बिन्दु टच गरेपछि बजारमा सामान्य केही सेलिङ चलेको अवस्था छ, तर डराइहाल्नुपर्ने खालको अवस्था छैन। जुन तरिकाको आन्दोलनपछि चाहिँ मार्केट फेरि झर्छ कि भन्ने एउटा त्रास होइन, जुन यो आन्दोलन भड्किसकेपछि लगानीकर्ताहरूको माइन्डसेट अलिकति केही परिवर्तन हुन्छ कि भन्ने खालको सेटअप थियो, त्यो चाहिँ बजारले चिरेर अगाडितिर बढेको छ। यो नै अहिलेको लागि सकारात्मक इन्डिकेसन बजारबाट पाइन्छ। अब तमाम केही कुराहरू त बजारमा आएका पनि छन् होइन, आज फेरि आन्दोलन कन्टिन्यू हुने खालको कुराहरू होइन, दुर्गा प्रसाईले पनि लाइभ आएर चाहिँ होइन कता मन्दिरमा बसेको त्यो खालको यताउता कुराहरू पनि आएका छन्। आज बेलुका पनि बैठक बस्दैछ, त्यसले के कस्तो इम्प्याक्ट पार्छ त्यो फरक कुरा भयो। त्यो पाटोलाई छोडेर, किनभने मार्केटले यो राजावादी आन्दोलन डिस्काउन्ट पहिला नै गरिसकेको हो, चैत 15 गतेभन्दा पहिला नै डिस्काउन्ट भइसकेको बजार चाहिँ अहिले रिटेस्ट भइरहेको छ, अथवा भनौँ रिटेस्ट पनि भ्यालिड भइसकेको छ, बाउन्स जोनमा छ भन्ने देखिन्छ। र आजको जुन तरिकाको भोल्युम आएको छ लगभग 7.5 अर्ब प्लसको भोल्युम, यसले चाहिँ बजार एकदमै सकारात्मक एकदमै मजबुत रूपमा अगाडि बढेको छ भन्ने कन्फर्मेसन पनि दिएको अवस्था छ। हिजो अस्तिसम्म अघिल्लो कारोबार दिनसम्म स्ट्रेन्थ थिएन मार्केट बढ्दै गर्दा पनि, त्यतिखेर पनि हामीले चर्चा गरेका थियौँ कमसेकम 6.5 अर्ब होइन 6-7 अर्बको भोल्युम आउँछ भने मात्रै हामी सकारात्मक हुन सक्छौँ भनेर, त्यो आज चाहिँ भ्यालिड भएको अवस्था क्लियर कट देखिन्छ। अब टेक्निकल्ली के खालको सिनेरियो छ, आगामी हप्ता अझै पनि माहौल अलिकति होइन हट विकमै छौँ अझै पनि, र स्ट्राटेजी के बनाउँदा बेटर होला त, किन्ने बेला भएकै हो अथवा वेट एन्ड वाच नै बेटर स्ट्राटेजी हुनसक्छ, यसको बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरी हेरौँ। लगभग 7.5 अर्बको आज कारोबार भएको छ भने 1 करोड 55 लाख किता सेयर कारोबार भएका छन्। 222वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा जोशी, दोर्दी, टिपिसी, जीएलबीएसएल, एसपीसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 22वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा एसएलबीएसएल, केबीएसएच, एसपीएचएल, बीएनएल, युएलबीएसएल यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ भने एउटा पनि कम्पनी अनचेन्जमा रहेको अवस्था छैन। एचआरएलको आज सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनआरआइसी, एनआरएन, सिएसडिसी र जीएमएलआई भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनआइएमबीको प्रमोटर सेयर, एचआरएल, जीएचएल, एसएजिएफ र निफ्रामा सर्वाधिक भोल्युम छ। र ट्रान्ज्याक्सनको हिसाबले पनि हेर्ने हो भने एचआरएल, एनआरआइसी, निफ्रा, एनआरएन र जीएमएलआईमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 76,300 ट्रान्ज्याक्सन भएको छ भने 323वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा आजको बजारको समरी भनेको मेन अहिलेको एकदमै क्रक्स कुरा भनेको लगानीकर्तालाई चाहिँ जुन आन्दोलनले अलिकति त्रसित बनाएको अवस्था थियो त्यो चाहिँ सकियो कि भन्ने खालको एउटा कन्क्लुजन बजारले दिएको छ, भोल्युमको साथ छ। आजको ओभरअल कन्क्लुजन भनेको नै लगानीकर्ताहरू त्रसित छैनन्, किन्नतर्फ अगाडि बढिसके, धेरै घटेको बेलामा डिस्काउन्टेड प्राइसमा पाउँदै गर्दा किन्नतिर चाहिँ धेरै मास सेन्टिमेन्ट अगाडि बढेको छ भन्ने आजको बजारको मेन एउटा कन्क्लुजन चाहिँ देखिन्छ। अब हाइकनेसी हेर्ने भने अघिल्लो कारोबार दिन अर्ली हामीलाई बाई सिग्नल दिएको थियो, जुन हाम्रो नर्मल क्यान्डलमा हेर्ने भने यो दिन होइन यो ब्रेक दिने बित्तिकै हामीलाई बाई सिग्नल आएको थियो भने अल्टिमेटली हामी वेट एन्ड वाचमै थियौँ यो एरिया अथवा आन्दोलन चाहिँ वेट गरौँ न भन्ने हिसाबले, तर आन्दोलन पछिको बजारले कन्फर्मेसन दिइसकेको छ। त्यो हिसाबले चाहिँ इन्ट्रीको लागि अलिकति सकारात्मक माहौल बजारमा फर्मेसन भएको चाहिँ हो है भन्ने खालको इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ है त। हाइकानेसीबाट पनि त्यो भ्यालिड भएको अवस्था चाहिँ छ। जबसम्म हाइकानेसीले फेरि सेल सिग्नल जेनेरेट गर्दैन, जबसम्म हाइकानेसीमा यस्तो नेगेटिभ सेन्टिमेन्ट अथवा नेगेटिभ क्यान्डल फर्मेसन इन्गल्फिङ एउटा भनौँ न स्ट्रङ नेगेटिभ एउटा स्ट्रङ सेलिङ इन्डिकेसन नआउन्जेलसम्म चाहिँ डराइहाल्नुपर्ने खालको इन्डिकेसन हामीले देख्दैनौँ। एक्चुअली पिभटबाट हेर्ने हो भने चाहिँ हाम्रो ल एक्चुअली पिभट नै हेरिहालौँ के छ त सिनेरियो। ल ठिकै छ, पिभट खुलेको अवस्था छैन। एकचोटि बुलिङ्गर ब्यान्डै हेरिहालौँ। बुलिङ्गर ब्यान्डको हामी मिडल ब्यान्डमा अहिले टच गरेर मार्केटले आज इन्ट्राडेमा रियाक्ट गरेको अवस्था छ। एकदमै सामान्य हो। अब सुरुवातीको अर्ली इन्ट्री गर्नेहरूले यही एरियामा इन्ट्री गर्ने हो, तर अझै होइन अलिकति कन्फर्मेसन वेट गरौँ भन्नेहरूको लागि सेकेन्डरी एउटा कन्फर्मेसनको रूपमा चाहिँ हामीले 2730 को बिन्दुलाई हेर्न सक्छौँ अहिलेको लागि हेर्दाखेरि चाहिँ है त। होइन मार्केटमा फेरि अब माहौल त्यस्तै बिग्रिँदै गयो भने चाहिँ यही एरिया रेसिस्टेन्स हुनसक्छ। इम्पोर्टेन्ट अब यो लिक्विडिटी एरियालाई मार्केटले कस्तो रियाक्ट गर्छ भन्ने हेरेर हामीले फर्दर आजसम्म अब हामी क्यासमा छौँ भने चाहिँ लगभग अब 20 अङ्क जति चाहिँ वेट एन्ड वाचमा रहन पनि सकियो। होइन भने अर्ली इन्डिकेसनको लागि चाहिँ लगभग बाइङ इन्डिकेसन हामीले देख्न सक्छौँ र त्यसलाई सुपर ट्रेन्डको 10/2 ले भेलिड पनि गरेको अवस्था चाहिँ छ है। अघिल्लो कारोबार दिनसम्म हामी पर्ख हेरेको अवस्थामा थियौँ भने आजदेखि 10/2 मा पनि ट्रेन्ड रिभर्सलको एउटा इन्डिकेसन चाहिँ आइसकेको अवस्था छ। जबसम्म अब फेरि यस्तो होइन अब बियरिस ट्रेन्ड रिभर्सल भएको इन्डिकेसन आउँदैन तबसम्म डराउनु पर्ने खालको इन्डिकेसन सुपर ट्रेन्ड 10/2बाट पनि देखिँदैन। यो भनेको हिजोसम्म हामी क्यासमा थियौँ, पर्खेर बसेका थियौँ, अब के गर्ने के गर्ने अन्यलमा थियौँ भने ल है अगाडि बढौँ, किन्ने बेला भयो, यो खालको इन्डिकेसन चाहिँ बजारमा आज देखिन्छ। डन चाहिँ हेर्ने हो भने हाम्रो अहिलेको लागि टार्गेट भनेको लगभग 2760सम्म राख्न सकियो फर्स्ट टार्गेट भनेर ठ्याक्कै मिडल च्यानलसम्म। यो ब्रेक गरेको खण्डमा हामीले अप्पर च्यानल लगभग 2930सम्म पनि राख्न सक्छौँ। होइन भने अहिले चाहिँ 2760तिरबाट मार्केटमा सामान्य फेरि गिरावट हुन सक्छ भन्ने चाहिँ माइन्डसेट हामीले राख्नु पर्यो है त। लगातार 3 कारोबार दिन वृद्धि भइसकेको छ त्यो हिसाबले, तर भोल्युमको स्ट्रेन्थ राम्रो भएको हुनाले यो सर्लकै लगभग 2760को एरिया चाहिँ ब्रेक हुन्छ कि भन्ने खालको सिनेरियो पनि देख्न सकिन्छ। अब 5 डेज एमए जुन हाम्रो पहिलो क्राइटेरिया थियो, अघिल्लो कारोबार दिन ब्रेकआउट भइसकेको अवस्था छ भने आज त भेलिड पनि दिइसकेको अवस्था छ। 5 डेज 9 डेज नै वेट गर्ने लगानीकर्ताको लागि पनि एउटा क्लियर कट बाई सिग्नल चाहिँ बजारले जेनेरेट गरिसकेको अवस्था हामीले पाउन सक्छौँ, जसको मिनिङ भनेको अब पार्सियल्ली केही इन्ट्री गर्दै अगाडि बढ्दा चाहिँ बेटर हुन सक्छ भन्ने खालको हामीले बुझ्न सक्छौँ। इचिमोकु क्लाउड पनि हेर्ने भने हाम्रो क्लाउडको एरियालाई चाहिँ आज ब्रेकआउट दिएको अवस्था छ है। रिटेस्ट मात्रै पनि हुन सक्छ, त्यसलाई पनि ख्याल गर्नु पर्यो। योभन्दा अगाडि पटक पटक हजुरले ब्याक टेस्टिङ गरेर हेर्न सक्नुहुन्छ होइन। मार्केटमा जब जब यस्तो यो ब्रेकडाउन दिएर रिटेस्टमा यही एरियाबाट टच भएर तलतिर झर्छ भने डाउन ट्रेन्ड कन्टिन्युएसन हुन्छ। तर होइन इम्पोर्टेन्ट रेसिस्टेन्सको एरियालाई विथ भोल्युम आजको जत्तिकै भोल्युम सहित भोलि पनि अगाडितिर बढ्छ, भोलि यो एरियामा बिल्डअप क्रिएट गर्दैन र अगाडि नै बढ्ने लगभग छाँटकाट देखिन्छ अथवा भनौँ 2740 भन्दा माथितिरकै क्लोजिङ देखिन्छ भने चाहिँ हामीले राम्रो एउटा बाउन्स अथवा राम्रो र्यालीको पनि अपेक्षा राख्न सक्छौँ। ल्यागिङ इन्डिकेटर है इचिमोकु क्लाउडबाट पनि बाई सिग्नल आउनु भनेको चाहिँ माहौल एकदमै बुलिस भएको छ भन्ने हिसाबले हामीले बुझ्न सकिन्छ है त। ल ठिकै छ, अब एकचोटि आजको आरएसआईको लेभल पनि हेरिहालौँ, हामी कुन एरियामा छौँ त। आरएसआईले अघिल्लो कारोबार दिन नै हाम्रो स्मुथ एमएलआई चाहिँ ब्रेकआउट दिएको थियो भने आज अगाडि नै बढेको अवस्था छ। आरएसआईबाट पनि जुन कन्फर्मेसन अघिल्लो कारोबार दिन आएको थियो, जुन एउटा बाइङ इन्डिकेसन आएको थियो, त्यो चाहिँ भेलिड भएको अवस्था छ भन्ने चाहिँ बुझ्न सकिन्छ। यसरी मनी फ्लो इन्डेक्स पनि हेरिहालौँ के छ। आज मनी फ्लो पनि अगाडि बढेको छ। मार्केट बढ्दै जाँदा यसरी मनी फ्लोमा पनि इन्क्रिज देखिन्छ भने यसमा चाहिँ बजारमा स्ट्रेन्थ छ है, बजारमा दम छ भन्ने हिसाबले हामीले बुझ्न पर्ने हुन्छ। एमएफआईबाट सकारात्मक इन्डिकेसन पाइन्छ। त्यसै गरी एकचोटि अनब्यालेन्स भोल्युम हेरौँ, बजारमा के भइरहेछ, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने एग्रेसिभ एकुमुलेसन अघिल्लो कारोबार दिन नेकलाइन ब्रेक गर्दै मार्केट अगाडि बढेको थियो भने एग्रेसिभ एकुमुलेसन बजारमा देखिन्छ ओबिबीबाट। अहिलेको लागि टार्गेट भनेको हामीले लगभग 170 बिलियनसम्म राख्न सकियो त ओबिबीमा अघिल्लो यो स्मल हाईको जोनसम्म चाहिँ। अब यो मार्केटले फेरि यही रेन्जतिर पुग्दै गर्दा 2760 2750मा रियाक्सन दिन्छ, नेगेटिभ फर्मेसन हुन्छ, सेलिङ इन्डिकेसन आउँछ भने बेचेर निस्किने स्ट्राटेजी अप्नाउनु पर्यो, होइन भने तोडेर जान्छ, यो एरिया ब्रेकआउट हुन्छ भने चाहिँ लगभग लगभग हामीले अघिल्लो हाईसम्मकै टार्गेट राख्न सक्छौँ। एकुमुलेसन एग्रेसिभ चल्न सक्छ, त्यो हिसाबले चाहिँ हामीले हेर्नु पर्यो। नकारात्मकता त्यस्तो अब जुन अलिकति नकारात्मक थियो अलिकति मत्थर भएको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ है त। र यस्तो खालको होइन स्पेसिफिक न्युजको स्पेसिफिक यस्तो घटनाक्रमको इफेक्ट भनेको लामो समयसम्म बस्दैन कि स्पेसिफिक एउटा पिरियडको लागि यसले इम्प्याक्ट गर्यो, त्यसपछि फेरि त्यो आर्बिट्रेज गेनको अपर्च्युनिटी दिएर मार्केट अगाडि बढिसकेको छ। त्यो हिसाबले चाहिँ हामीले अब ओभरअल इन्टरप्रिटेसन गर्न सकियो है त। ल ठिकै छ, अब एकचोटि पाराबोलिक सारमा के छ एकचोटि हेरिहालौँ। जस्तो पाराबोलिक सार हेर्ने हो भने आजदेखि चाहिँ बाई सिग्नल दिएको अवस्था छ। अघिल्लो कारोबार दिनसम्म हामी पर्खर हेरेकै अवस्थामा थियौँ, तर जब आज बजारले यो 2685को एरियालाई ब्रेकआउट दिएर अगाडि बढेको छ त्यसपछि चाहिँ एउटा clear cut buy signal parabolic सारबाट पनि पाइन्छ। अब पाराबोलिक सार यस्तो धेरै इन्डिकेटरबाट बाई सिग्नल आइसकेको छ भने चाहिँ ल बजारमा साँच्चीकै माहौल फर्क्यो कि क्या हो, यो हिसाबले चाहिँ हामीले इन्टरप्रेट चाहिँ गर्नुपर्ने हुन्छ है। अब होइन यो सामान्य वृद्धि होला, भोलि झर्ला, यसरी बसियो भने चाहिँ राम्रो र्याली छुट्न पनि सक्छ। त्यो हिसाबले हामीले हेर्नु पर्यो। लगभग अझै केही वेट गर्ने हो भने यो रेन्जसम्म हामी पर्खिन सक्छौँ, होइन भने पार्सियल इन्ट्री लगभग 20-30% को चाहिँ इन्ट्री सकारात्मक नै हो कि जस्तो चाहिँ लाग्छ है त, आजको क्लोजिङमा एउटा भ्यालिडिटी पाइसकेको कारणले गर्दाखेरि चाहिँ। ल अब एकचोटि एमएसिडीमा पनि हेरिहालौँ त, मोमेन्टम इन्डिकेटरमा के छ त सिनेरियो आजको क्लोजिङ पछि हेर्ने भने लगातार 3 कारोबार दिन चाहिँ मार्केटमा लाइट रेड क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा, र आज हेर्ने हो भने त अल्टिमेटली एकदमै सानो, कम्पेरिटिभली एकदमै सानो क्यान्डल फर्मेसन भइसकेको छ, बुलिस मोमेन्टम एग्रेसिभ गइसकेको छ है भन्ने खालको इन्डिकेसन पाउन सक्छ। अब क्रसओभर नै वेट गर्नुपर्छ भन्ने पनि हुँदैन अहिलेको लागि चाहिँ, पार्सियल इन्ट्री अहिले गर्दै जाने, अब फर्दर क्रसओभर हुन्छ होइन, अझै हाम्रो यो जिरो लाइनभन्दा माथितिर लाइन्सहरू जान थाल्छन् भने फर्दर एग्रेसिभनेसका साथ चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यो हिसाबले अहिले भनेको चाहिँ अलिकति इन्भेस्टिङ अथवा भनौँ न अलि लोवर रेन्जमा 20-30% इन्जेक्ट गरिहालौँ भन्ने हिसाबले भयो। फर्दर यो ब्रेकआउट दिँदै जाँदाखेरि माथिल्लो रेन्जहरू ब्रेकआउट हुँदै जाँदाखेरि भनेको सर्ट टर्म पोइन्ट भ्यूबाट एकदमै सर्ट टर्म एग्रेसिभनेसका साथ चाहिँ हामी अगाडि बढ्न सक्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। ल ठिकै छ, अब सर्ट टर्म, मिड टर्म होइन लङ टर्म हरेक इन्डिकेटरबाट हेर्ने हो भने मार्केटले आजको यो एरिया ब्रेकआउट दिएसँगै चाहिँ राम्रो एउटा बाई सिग्नल चाहिँ जेनेरेट भएको छ। अब केही सेक्टरतर्फ अगाडि जाउँ, के छ सिनेरियो। आज सेक्टर वाइज हेर्ने हो भने म्युचुअल फन्ड बाहेक सबै सेक्टरमा एकदमै सकारात्मक माहौल हामीले देख्न सक्छौँ। त्यसमा पनि फाइनेन्स इन्डेक्स भयो, hotel and tourism, hydro power, investment, यी सेक्टरमा चाहिँ एकदमै सकारात्मक। त्यसै गरी अदर सेक्टरमा पनि 2% भन्दा बढीको वृद्धि चाहिँ हामीले देख्न सक्छौँ। अरू त लगभग नेप्सेको औसतको एभरेजमा नै अलिकति वृद्धि भएको देखिन्छ है त। ल अब एकचोटि सेक्टर वाइज सिनेरियोमा जाउँ, के छ त। जस्तो इन्भेस्टमेन्ट इन्डेक्स हेर्ने हो भने पनि राम्रो भोल्युम सहित आज एकुमुलेसन अगाडि बढेको अवस्था छ। अघिल्लो अब यो एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज देखिन्छ होइन, मार्केटले लगभग लगभग ब्रेकआउट दिइसकेको छ अघिल्लो पटक लिक्विडिटी लिएको जोनलाई, र भोल्युमको पनि साथ भएको हुनाले इन्भेस्टमेन्ट सेक्टरतिर चाहिँ माहौल अलिकति सकारात्मक हामीले देख्न सक्छौँ। अथवा जुन हाम्रो क्राइटेरिया थियो 9 डेज MA, 5 days MA, यी पनि क्लियर कट बाई सिग्नल दिइसकेका छन् है। सर्ट टर्म एग्रेसिभ ट्रेडरले त यहीँनिर इन्ट्री भयो, वेट गर्ने लगानीकर्ताहरूको पनि एउटा कन्फर्मेसनको लेभल चाहिँ हिट भइसकेको छ है भन्ने खालको इन्डिकेसन हामीले पाउन सकिन्छ है त। क्लाउडबाट पनि हेर्ने हो भने ठ्याक्कै हाम्रो सपोर्टको रेन्जमा मार्केटले लिक्विडिटी लिएर अगाडि बढेको छ र तोडिसकेको छ, जसको मिनिङ भनेको ओभरअल र्याली अथवा भनौँ एउटा बाउन्स चाहिँ कन्फर्मेसन भएको हो कि आजको बजारबाट भन्ने चाहिँ प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। फाइनेन्समा के छ एकचोटि हेरौँ। फाइनेन्स इन्डेक्स हेर्ने हो भने चाहिँ हाम्रो क्लाउड एरिया के भयो, यहाँनिर ब्रेकडाउन दियो, अलि रिटेस्ट गर्न गयो सकेन, त्यसपछि झरेको छ, फेरि रिटेस्ट गर्न गयो सकेन र झरेको अवस्था छ भने अहिलेको वृद्धि पनि हाम्रो यो रेन्जतिर चाहिँ केही सेलिङकै अपर्च्युनिटी हुन्छ भन्ने हिसाबले बुझ्नु पर्यो। यो ट्रेन्ड भ्यालिड रहन्जेलसम्म होइन मार्केटले अब क्लाउडको रेसिस्टेन्सलाई पनि ब्रेकआउट दिएर अगाडितिर बढ्न थाल्यो भनेपछि चाहिँ फाइनेन्समा पनि ल अब मुभ आउन थाल्यो है भन्ने हिसाबले हामीले बुझ्न सक्छौँ। अब यसमा यस्तो सपोर्टको एरियातिर अलिअलि इन्ट्री गरेर लगभग अहिलेको लागि 2770तिरको रेन्ज भयो, यस्तो रेन्जमा चाहिँ सेलिङको स्ट्राटेजी राख्दै अगाडि बढ्यो भने चाहिँ क्यापिटल गेनको राम्री अपर्च्युनिटी हामीले पाउन चाहिँ सक्छौँ फाइनेन्सतिर पनि हेर्ने हो भने। अब अदर सेक्टरमा के छ हेर्ने हो भने चाहिँ हाम्रो ठ्याक्कै इम्पोर्टेन्ट सपोर्टको रेन्ज S1तिरबाट मार्केटले अलिकति केही बाउन्स गरेर अगाडितिर मुभ भयो भने अहिले त अब हामी लास्टमा पनि आइसकेका छौँ, अब पर्सि त नयाँ पिभट पनि आइ नै हाल्छ। तर अहिलेसम्मको केसमा हेर्ने भने आज R2 अलिकति रिजेक्ट गरेको अवस्था छ भने लगभग भोलि यदि 2500तिरको इन्डेक्स अदरमा ब्रेक हुन्छ भने अल टाइम हाई अथवा अल टाइम हाई भन्दा पनि माथि लगभग R5सम्मको टार्गेट भनेको 2691 लगभग 2700सम्मको इन्डेक्स हामीले अदर इन्डेक्समा चाहिँ अपेक्षा राख्न सकिन्छ। यो सकारात्मक छ। सेटअप वाइज हेर्ने भने मार्केटले स्लाइटली लिक्विडिटी स्ट्रङ सपोर्टलाई पेनिट्रेट गरेर लिक्विडिटी ग्र्याब गरेर अगाडि बढेको छ, सकारात्मक इन्डिकेसन हो है त। अब एकचोटि हाइड्रो पावरमा के छ त हेरौँ। हाइड्रो पावरको सिनेरियो हेर्ने हो भने S1तिरबाट एकदमै लोएस्ट जोनतिरबाट RSI पनि लगभग हाम्रो त 23-25 नै पुगिसकेको थियो होइन, एकचोटि हेरिहालौँ। त्यो एरियाबाट यसले बाउन्स दिएको छ, 30 भन्दा तल पुगेको थियो, लगभग 22सम्म हामी झरेका थियौँ। त्यसपछि अलिकति बाउन्स दिएर अहिले हामी 40को आरएसआईमा आइसकेका छौँ। अहिलेको लागि धेरै माथि ल अब अल टाइम हाई 3800 4000 योभन्दा पनि अहिलेको लागि टार्गेट भनेको हामीले 3602 अथवा यो क्लाउडको रेन्ज R2 R3सम्म चाहिँ म्याक्सिमम टार्गेट राख्न सकियो। यो एरियामा सामान्य केही गिरावट हुन्छ भने खरिदको अवसर हुनसक्छ। बिल्ड एउटा भनौँ न एउटा यो पेनेट्रेट गर्ने माथितिर विकवाला क्यान्डल फर्मेसन हुने यस्तो फल हुने भयो भने एउटा खरिदको अवसर भनेर बुझ्न पर्यो। तर अहिले नै चाहिँ ल अब 4000 अथवा भनौँ न अब अल टाइम हाई ब्रेक गर्छ यो हिसाबले चाहिँ सोचिहाल्ने बेला हाइड्रोमा अलि भइसकेको चाहिँ देखिँदैन। आज भोल्युमको स्ट्रेन्थ राम्रो छ, लगभग 2 अर्ब 30 करोड आसपासमा कारोबार पनि भएको छ, सकारात्मक इन्डिकेसन हो। तर मेन हेर्नुपर्ने भनेको 3600 अथवा योभन्दा अगाडिको मेन इम्पोर्टेन्ट पिओसीको रेन्ज जुन चाहिँ 3650तिरको यो एरियामा मार्केटले कस्तो रियाक्ट गर्छ त्यो चाहिँ हाइड्रोमा हेर्न अलिकति जरुरी देखिन्छ है त। ल ठिकै छ, होटेल्सतर्फ जाउँ एकचोटि के छ त सिनेरियो। होटेल्समा पनि हाम्रो पी पोइन्टलाई चाहिँ मार्केटले क्लियर कट ब्रेकआउट दिएर R1तिर पुगेको अवस्था छ। यसमा पिओसीको रेन्ज भनेको चाहिँ लगभग लगभग R2को रेन्ज 6650तिरको एरिया छ। अनि यसमा कसरी रियाक्ट गर्छ भनेर हेर्न पर्यो। अरू सेक्टरको जस्तो एकदमै एग्रेसिभ मोमेन्टम चाहिँ होटेलमा चाहिँ देखिँदैन र आज पनि अघिल्लो कारोबार दिनभन्दा पनि कम नै भोल्युम छ। लगानीकर्ताको त्यस्तो आकर्षण चाहिँ होटेलतिर छैन कि भन्ने खालको हामीले पाउन सक्छौँ। अब एकचोटि कमर्सियल ब्याङ्कतिर जाने हो भने भोल्युम राम्रो छ, आज अघिल्लो कारोबार दिनभन्दा स्लाइटली वृद्धि नै छ र अब अल्टिमेटली त मार्केटले अब अघिल्लो गिरावटलाई इन्गल्फ नै गरिदिएको अवस्था छ, यो सकारात्मक पनि भयो। R1 ब्याङ्किङमा अहिले नै बजारमा ठुलो र्याली आउने त्यो खालको सम्भावना छैन, तर लोवर रेन्जतिर अलिकति भ्यालु इन्भेस्टिङको हिसाबले हेर्ने हो भने चाहिँ यो रेन्जतिर इन्ट्री गर्छौँ भने त्यस्तो लस हुन्छ जस्तो चाहिँ लाग्दैन, बरु तलको रेन्जतिर एभरेज गर्दै जाने हो भने। किनभने ब्याङ्किङ ओभरअल सेक्टरको सिनेरियो के छ, ब्याङ्किङको अहिलेको अवस्था के छ हेर्दाखेरि त्यस्तो डराउनु पर्ने खालको इन्डिकेसन अथवा अझै फल हुने एकदमै तल जाने त्यो खालको सिनेरियो छैन है। जति फल हुन्छ त्यो एउटा आर्बिट्रेजको अपर्च्युनिटी हो जस्तो चाहिँ लाग्छ है। त्यसैले हेरौँ, सर्ट टर्म ट्रेडिङको लागि हो भने चाहिँ अझै माहौल अलि बनिसकेको चाहिँ देखिँदैन। आरसीआई पनि लगभग 48को एरियातिर छौँ, 60 भन्दा माथितिर जान्छ भने त्यसपछि चाहिँ हामी ब्याङ्किङमा पनि अलिकति सर्ट टर्मको लागि चाहिँ खेल्न सकिन्छ है। अहिले भनेको अलिकति लङ टर्म मिड टर्मको लागि हेर्ने हो भने चाहिँ राम्रै सिनेरियो छ। 5 डेज एमएलाई अथवा 9 डेज एमएलाई स्टप लसको रेन्ज राखेर अगाडि बढ्दा बेटर सिनेरियो देखिन्छ। लाइफ इन्सुरेन्सले पनि हाम्रो स्मुथ एमएलाई आज ब्रेकआउट अघिल्लो दिन नै ब्रेकआउट दिएको थियो भने आज भ्यालिड पनि दिएको अवस्था छ र 50 भन्दा पनि माथि सस्टेन गरेको अवस्था छ। यो पनि सकारात्मक भयो। R1को रेन्जमा हामी टच गरेका छौँ। अब अहिलेको लागि हामीले त्यस्तो धेरै माथिसम्मको भन्दा पनि लगभग यो साइडवेजको अप्पर रेन्ज अथवा पिओसीको रेन्ज भनेको लगभग R2को रेन्ज अथवा अघिल्लो पटक पनि लिक्विडिटी आएको एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज, यो रेन्जलाई चाहिँ अलिकति हेर्न सकिन्छ। 13,800 लगभग 13,800देखि 14,000सम्मको जोन यदि यो एरिया ब्रेकआउट दिन्छ भने चाहिँ हामी अब अल टाइम हाईकै टार्गेट राखेर अगाडि बढ्न चाहिँ सकिन्छ है। लाइफ इन्सुरेन्सतिर चाहिँ सिनेरियो राम्रै छ अल्टिमेटली हेर्दाखेरि चाहिँ। ल अब हामी केही डेभलपमेन्ट ब्याङ्कतर्फ पनि अगाडि जाने हो भने S1लाई क्लियर कट ब्रेकडाउन दिएर लगभग S2को रेन्जतिरबाट यो इम्पोर्टेन्ट हाम्रो लिक्विडिटी जोनतिरबाट बाउन्स भएको छ भने अहिलेसम्म अब स्मुथ एमएलआई चाहिँ ब्रेकआउट दिइसकेको छैन, तर पनि लगभग अब पर्ख हेरेको अवस्थामा छौँ भन्ने देखिन्छ अहिलेको लागि। यो क्लाउडको रेन्ज ब्रेकआउट दिइसकेपछि चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर अगाडि बढ्दा बेटर हुन सक्छ। आज यत्रो ठुलो भोल्युम आउँदै गर्दा पनि डेभलपमेन्ट ब्याङ्कमा अघिल्लो कारोबार दिनभन्दा कम नै छ, जसको मिनिङ भनेको लगानीकर्ताहरू चाहिँ अलिक बढी हाइड्रोतिर अलिकति आक्रामक देखिन्छन् होइन, अदर सेक्टरतिर आक्रामक देखिन्छन्, इन्भेस्टमेन्टमा आक्रामक देखिन्छन्, तर डेभलपमेन्टमा त्यो खालको सिनेरियो चाहिँ देखिएको अवस्था छैन है त। चार्मिङ अलिकति कम छ अरूको सेक्टरको कम्पेरिजनमा भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। माइक्रो फाइनेन्स पनि हेर्ने भने स्मुथ एमए हाम्रो 5 डेज एमए भन्दा माथितिर क्लोज दिइसकेर भ्यालिड पनि दिइसकेको अवस्था छ भने अहिलेको लागि S1सम्मको टार्गेट हामीले अचिभेबल राख्न सकिन्छ लगभग 5030सम्मको इन्डेक्स, र आरएसआईबाट पनि हेर्ने भने लगभग 55-60सम्म चाहिँ अचिभेबल नै देख्न सकिन्छ माइक्रो फाइनेन्समा पनि। नन लाइफ हेर्ने भने चाहिँ एकदमै तल झरेको अवस्था छ। लङ टर्मको हिसाबले हेर्ने हो भने अथवा भनौँ न पोजिसनल ट्रेडिङको लागि हेर्ने हो भने नन लाइफ सेक्टर चाहिँ वाचलिस्टमा राख्नै पर्ने खालको सेक्टर हो कि जस्तो चाहिँ लाग्छ है। अहिले धेरैको आँखामा परिरहेको छैन, यो भोल्युम पनि कम नै छ, तर जब यसले इम्पोर्टेन्ट यो साइडवेजको एरिया होइन इम्पोर्टेन्ट एरिया ब्रेक गरिसकेपछि चाहिँ फेरि राम्रो चार्मिङ आउन सक्छ। जुन तरिकाको हामीले होइन म्यानुफ्याक्चरिङमा देखेका थियौँ, जुन तरिकाको हामीले होइन हाइड्रोमा देखेका थियौँ केही समय अगाडि, त्यो खालको सिनेरियो चाहिँ अहिले नन लाइफतिर चाहिँ देखिएको अवस्था छ। जस्तो म्यानुफ्याक्चरिङमा यो लोएस्ट रेन्जमा हुँदाखेरि अरू सेक्टर माथि माथि थिए तर यो घटिरहेको थियो, तर पछि त चार्मिङ लियो नि त, त्यसैले पालो सबैको आउँछ कि। त्यसैले अलिकति पोजिसनल ट्रेडिङ त्यसको तयारीमा छौँ भने चाहिँ माइक्रो फाइनेन्स केही बेटर हुनसक्छ, सरी नन लाइफ केही बेटर हुनसक्छ र हामीले वाचलिस्टमा राख्न सकिन्छ। म्यानुफ्याक्चरिङ हेर्ने भने हाम्रो स्मुथ एमए ब्रेक दिइसकेको छ, सकारात्मक इन्डिकेसन पिओसीको रेन्ज यो इम्पोर्टेन्ट छ, अलिकति लिक्विडिटी रेन्ज अगाडि पनि राम्रैसँग यो रेसिस्टेन्स फेस गरेको जोन छ। आज पनि यही एरियाबाट अलिकति रिजेक्सन आएको छ, भोल्युम राम्रो छ, स्ट्रेन्थ बलियो छ, त्यो हिसाबले लगभग लगभग हाम्रो 7300 7400को इन्डेक्स ब्रेक गर्छ भने चाहिँ R2 भनेको 7900सम्मको टार्गेट अचिभेबल हामीले मान्न सक्छौँ है। त्यो हिसाबले हेर्नु पऱ्यो। लगानीकर्ताको कन्फिडेन्स पनि केही राइज भइसकेको कारणले गर्दाखेरि चाहिँ अब फेरि बजारमा त्यही आन्दोलनले गर्दाखेरि घट्ने त्यो खालको सिनेरियो देखिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। ल ठिकै छ, अब हामी ट्रेडिङ पनि हेरिदिइहालौँ। ट्रेडिङ पनि हेर्ने हो भने आज अलिअलि केही वृद्धि भएको अवस्था पाउन सकिन्छ है त, सामान्य केही राइज छ। ल अब अगाडितिर जाउँ, के छ त हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ। एचआरएल एनआरआइसी भन्नुभएको छ। अदर सेक्टरमा सिनेरियो राम्रै छ, एनआरआइसी भन्दा पनि एचआरएलमा चाहिँ राम्रै गिरावट पनि भएको हुनाले जुन घटेको छ नि बढ्ने भनेको पनि त्यो नै हो कि आक्रामक रूपमा, त्यो हिसाबले होइन घटेर हामी लगभग 940सम्म झरिसकेका थियौँ, अहिले 1040मा हामी छौँ। भोल्युम राम्रो छ, आक्रामक छ, स्मुथ एमए ब्रेक दिइसकेका छ, 60को लेभलमा पुगिसकेका छौँ, भोलाटालिटी गेन गरिसकेका छौँ भन्नुको मिनिङ अहिले वेट गर्ने हो। लगभग 1100तिरको रेन्जतिर चाहिँ बरु केही एक्जिटको स्ट्राटेजी पनि हामीले अप्नाउन सकिन्छ है। अहिले चाहिँ लगभग वेट एन्ड वाचकै सिनेरियो हामीले बेटर देख्छौँ। अब यो एरियामा त अल टाइम हाईको ब्रेकको पनि सम्भावना हुन्छ, त्यो हिसाबले हेर्न सकियो अल्टिमेटली त। ल ठिकै छ, अरू माहौल त अब ठिकै छ, एचआरएलमा सकारात्मक नै छ, अदर सेक्टरमा पनि। एनआरआइसी पनि एकचोटि हेरिहालौँ के छ त। जस्तो एनआरआइसीमा आज हेर्ने हो भने राम्रै वृद्धिसहित अघिल्लो हाईलाई मार्केटले ब्रेक दिन खोजेको अवस्था हामीले देख्न सक्छौँ। मार्केट त्यत्रो धेरै घट्दा पनि एनआरआइसीमा चाहिँ त्यो लेभलको फल भएन, सम्हालिएकै अवस्था छ, एकदमै लो ड्राई भोल्युम भइसकेको अवस्था थियो र फेरि पनि हामी 70 भन्दा माथिको एरियामा इन्ट्री गरिसकेका छौँ। त्यसैले अहिले हेर्ने भने एनआरआइसीको लागि चाहिँ लगभग 1500 1460देखि 1500सम्मको टार्गेट चाहिँ अचिभेबल हो जस्तो देखिन्छ। धैर्य गर्न सकियो, हतार गरेर एक्जिट गर्ने खालको सिनेरियो एनआरआइसीमा चाहिँ छैन। बरु रिस्क लिने हो भने लगभग 70 भन्दा माथिको आरएसआईमा छौँ अलिकति होइन माथिल्लो रेन्जमा, तर रिस्क लिनेहरूका लागि चाहिँ राम्रो एउटा अपर्च्युनिटी हुनसक्छ एचआरएल एनआइसी दुवै चाहिँ। ल आइसिएफसी फर लङ टर्म कस्तो छ भन्नुभएको रहेछ। अब लङ टर्मको लागि त हामीले विशेष गरी फन्डामेन्टल नै हेर्न पर्ने हुन्छ डिटेलमा। टेक्निकल्ली के छ त अहिले हेर्ने हो भने चाहिँ हाम्रो अब लोएस्ट रेन्जतिर छौँ, लङ टर्म भन्दा पनि केही सर्ट टर्म पोइन्ट अफ भ्यूले चाहिँ अलिकति खेल्न सकिने ठाउँ चाहिँ देखिन्छ। लगभग लगभग त्यस्तो धेरै त होइन, कितामा 60 70 लगभग 10-12% सम्मको गेन चाहिँ अचिभेबल छ कि जस्तो देखिन्छ आइसिएफसीमा अहिलेको सिनेरियोमा चाहिँ है त। ल टिएसएचएल 1012को बाई छ, के गर्ने भन्नुभएको छ एकचोटि हेरौँ। टिएसएचएल 1012मा किन्नु भएको छ भने अहिले त हामी 800को रेन्जमा झरिसकेका छौँ होइन, इम्पोर्टेन्ट सपोर्टको रेन्जमा। अहिले बेचेर भाग्ने भन्दा पनि वेट गर्दा बेटर हुनसक्छ। हाइड्रोले केही मुभ लिन्छ भने पक्कै पनि यसमा पनि केही राइज आउला, एकदमै तल्लो लेभलमा छ आरएसआई पनि। अहिले हामीले वेट गर्ने हो, सामान्य केही बाउन्स हामीले लगभग लगभग अब 1012 त नपुग्ला होइन, अब त्यो रेन्जको भन्दा पनि अहिलेको लागि लगभग 950सम्मको चाहिँ हामीले अचिभेबल देख्न सकिन्छ। 950सम्म मार्केट जान्छ भने केही स्टप लस गरेर 50%मा होइन रिस्क मिनिमाइज गर्नु पनि राम्रो स्ट्राटेजी हुनसक्छ जस्तो लाग्छ अहिलेको सेटअप वाइज हेर्दाखेरि चाहिँ। र बाइसिग्नल आएको छ, अघिल्लो कारोबार दिन इन्डिसिजन बनेको थियो भने आज ओभरअल्ली बढी पनि फर्मेसन भएको छ, सकारात्मक इन्डिकेसन हामीले टिएसएचएलमा देख्न सकिन्छ। ल हिमालयन डिस्टिलरीको के छ एकचोटि हेरौँ। एचडिएलको सिनेरियो हेर्ने हो भने राम्रो छ, अघिल्लो ठ्याक्कै हाम्रो राम्रो सपोर्टको रेन्जमा चाहिँ बाई सिग्नल जेनेरेट भएको छ, सस्टेन पनि गरेको अवस्था छ, बिल्डअप क्रिएट गर्न खोज्दैछ, स्ट्रेन्थ अलिकति पुगेको छैन, भोल्युम आज आक्रामक देखिएको छैन, तर अलिकति मिड टर्मको हिसाबले हेर्ने हो भने बाइङ जोन चाहिँ लगभग 1200तिरको रेन्ज होइन, 1190 1200 यो रेन्ज चाहिँ बेटर नै देखिन्छ एचडिएलको लागि। त्यस्तो धेरै अचिभेबल त होइन अहिलेको लागि, 1260 70 फर्स्ट टार्गेट र ब्रेकआउट दिएको खण्डमा चाहिँ अघिल्लो ग्यापको एरिया यही 1350 60सम्म चाहिँ अहिलेको लागि टार्गेट अचिभेबल नै हामीले देख्न चाहिँ सकिन्छ है त। र ठिकै छ, अगाडितिर जाउँ। अब फाइनेन्स किन सधैँ हेर्नुहुन्न भन्नुभएको रहेछ, छुट्यो होला त्यो दिन है, अरू सेक्टर हेर्दै गर्दाखेरि त्यस्तो नहेर्ने भन्ने त पक्कै पनि हुँदैन। एग्रेसिभ बाई गर्ने बेला हो र भन्नुभएको चाहिँ एग्रेसिभ चाहिँ म भन्दिनँ अहिले नै, किनभने माहौल अझै पनि अलिकति होइन त्यो एउटा एग्रेसिभ इन्ट्री गरिहाल्ने खालको भइसकेको छैन। भोल्युम कमसेकम 14-15को आओस्, त्यसपछि एग्रेसिभ भनेको सर्ट टर्मको लागि हामीले खेल्ने हो। अब एग्रेसिभ अहिले भन्नाले लगभग 30-40%सम्म इन्जेक्ट गर्ने बेला चाहिँ भएको हो कि भन्ने खालको आजको क्लोजिङबाट चाहिँ हामीले पाउन सक्छौँ। आज त अलिकति गिरावट नै होला भन्ने सोचेको थिएँ मैले चाहिँ, तर बजारले त्यसलाई इन्टायरली पचाइदिएको छ। यो भनेको लगानीकर्ताको मास सेन्टिमेन्ट सकारात्मक छ भन्ने हिसाबले बुझ्नु पर्यो र एकदम डिस्काउन्टेड पनि भइसकेको थियो बजार, त्यस हिसाबले अब जति घट्न पर्ने थियो घटिसकेको थियो कि होइन, जति आत्तिनु पर्ने थियो नि लगानीकर्ता आत्तिने लगानीकर्ताले बेचिसकेका थिए, त्यो हिसाबले हामीले हेर्न सकियो है त। ल ठिकै छ। एसएचएचएल के गर्ने होला, डब्लुसिसी 255को छ भन्नुभएको छ, एकचोटि हेरौँ। 255मा किन्नु भएको छ भने अब अहिले त हामी 234तिर छौँ, डराउनु पर्ने खालको सिचुएसन चाहिँ छैन अहिलेको लागि। लगभग लगभग ब्रेक इभनको सिचुएसनमा चाहिँ हामी पुग्न सकिन्छ कि जस्तो लाग्छ होइन, ब्रेक इभन अथवा 260-65तिर। तर यो एरियामा चाहिँ सेलिङ नै गरेर बरु अलिकति वेट गर्ने र फर्दर माहौल एकदमै सकारात्मक बन्यो भने चाहिँ ठिकै छ होइन। यस्तै खालको धर्मनाउँदो अवस्था छ भने चाहिँ यो रेन्जतिर पुग्दै गर्दा 260तिर चाहिँ एक्जिट नै भएर होइन क्यासमा बस्ने कि भन्ने खालको सिनेरियो चाहिँ देखिन्छ है, अथवा स्टक सिफ्ट गर्दाखेरि बेटर हुन्छ कि जस्तो खालको सिनेरियो हामीले देख्न सकिन्छ। एचआरएल 970मा बाई गरियो, टार्गेट कति राख्ने भन्नुभएको छ। अहिलेको लागि त्यही अघिल्लो होइन लगभग 1130-40 यो चाहिँ अचिभेबल नै देखिन्छ, त्योभन्दा माथि त बजारको माहौल हेरौँ त्यसपछि हामीले फर्दर हेरौँ है त। आइएलआईको एकचोटि भन्नुभएको रहेछ, एकचोटि हेरौँ इन्सुरेन्सतिरबाट आइएलआईमा सिनारियो के छ। आइएमए लाइफ इन्सुरेन्समा राम्रो बाउन्स छ यसको पनि होइन, लोएस्ट रेन्जतिरबाट तलतिर झऱ्यो, 472को रेन्जमा पुगिसकेका छौँ र अहिले बाउन्स जारी नै छ। त्यो हिसाबले अहिले 490सम्म चाहिँ अचिभेबल नै हामीले देख्न सक्छौँ। तर यो एरियामा कस्तो रियाक्ट गर्छ बजारले, यो रेसिस्टेन्सको रेन्जलाई चाहिँ कसरी चाहिँ तोडेर जान सक्छ या सक्दैन त्यो हेरेर फर्दर स्ट्राटेजी बनाउनु पऱ्यो, जसको मिनिङ भनेको यो पिओसी रेन्ज पनि देखिन्छ। लगभग लगभग 485 90 495 यो 10-12 अङ्कको बिचको रेन्जमा चाहिँ अलिकति टिएमएसमा एक्टिभ हुनुपर्ने चाहिँ देखिन्छ आइएलआईमा चाहिँ है त। ल कहिले 1800 झर्ला अनि किनौला भनेको भन्नुभएको रहेछ। ल अब 1800 त कहिले झर्ला र होइन, त्यस्तो खालको सिनेरियो छैन। बढीमा त्यही 2570 अब 2580 यस्तो माहौल नकारात्मक हुँदै गर्दा पनि नेप्सेले सस्टेन गरेर मुभ भइसकेको छ, भनेपछि 2580 भन्दा तल जान्छ जस्तो चाहिँ मलाई लाग्दैन है त अहिलेको सिनेरियोमा। ल के छ बिपिसिएलको के होला भन्नुभएको रहेछ, एकचोटि हेरौँ। बिपिसिएल बुटवल पावर कम्पनी बिपिसिएल हेर्ने हो भने हाम्रो लोएस्ट रेन्ज हो, जस्तो हामीले चर्चा गरेका हुन्छौँ आइएलआईमा चर्चा गऱ्यौँ अथवा अरू कुनै पनि स्टक सेक्टरमा हेर्ने हो भने यस्तो खालको सेटअप देखिन्छ। लोवर होइन लगभग हाम्रो ट्रिपल बटमहरू यस्तो लगाएको अवस्था छ भने इन्ट्री गर्दा चाहिँ बेटर नै हुन्छ कि। त्योभन्दा अब त्यो एकदमै डिस्काउन्टेड प्राइस हो भन्ने हिसाबले बुझ्नु पऱ्यो। त्योभन्दा अगाडि लगानीकर्ताले धेरै पटक बाई गरिसकेको एरिया छ भनेपछि भत्केर जाने सम्भावना एकदमै कम हुन्छ अथवा अलिकति रिस्क भनौँ, कम्पेरिटिभली रिस्क कम हुन्छ यस्तो स्टकमा। र यहाँनिर बाई गर्ने लगानीकर्ताको लागि राम्रो मार्जिन देखिन्छ। अहिलेको लागि टार्गेट त लगभग पहिलो टार्गेट अचिभ भइसकेको छ 410-15 तिरको होइन। यो टार्गेट अलिकति ख्याल गर्नु पर्यो। यो ब्रेक दिन्छ भने चाहिँ हामी सर्लक्कै लगभग R2 सम्मको रेन्ज अगाडिको इम्पोर्टेन्ट पिओसीको रेन्ज 460 सम्म चाहिँ बिपिसिएलमा अपेक्षा राख्न सक्छौँ। अब हेरौँ हाइड्रोमा कस्तो खालको सिनेरियो देखिन्छ। एमपिएफएल के गर्ने, 711को बाई छ भन्नुभएको छ। एकचोटि हेरौँ एमपिएफएलमा के छ त सिनेरियो। 711मा किन्नु भएको छ भने 643को रेन्जमा राम्रै रेन्जबाट अलिकति बाउन्स होइन। अब फाइनेन्स पनि तल्लो लेभलबाट अलिअलि केही उठ्न खोजेको अवस्था छ। अहिले भनेको फाइनेन्समा मेन वेट गर्नुपर्ने भनेको यही पी पोइन्ट होइन, 2780तिर कस्तो रियाक्ट गर्छ भन्ने हो। एमपिएफएल स्पेसिफिक हेर्ने हो भने सेक्टरको पनि अब कम्पेरिटिभली अगाडि हेर्दाखेरि अहिलेको लागि यही 683 होइन 690सम्म चाहिँ हामीले अचिभेबल देख्न सक्छौँ। तर यो एरिया ब्रेक गरेर बजारमाथि जानलाई चाहिँ राम्रै भोल्युम र राम्रै मोमेन्टमको जरुरी चाहिँ पर्छ है। त्यो हिसाबले हामीले हेर्नु पर्यो। ल अरू त ठिकै छ। जिबिएलबिएस 880को बाई छ के होला भन्नुभएको रहेछ। एकचोटि हेरौँ जिबिएलबिएस। ल अब अहिले हेर्ने हो भने हामी 839को रेन्जमा छौँ होइन। राम्रै छ, माइक्रो फाइनेन्स तल्लो लेभलबाट अलिअलि केही माथि उठ्न खोजिरहेको प्रयास हामीले देखिरहेका छौँ। त्यो हिसाबले लगभग लगभग 920सम्मको टार्गेट चाहिँ अचिभेबल नै हुन्छ कि जस्तो लाग्छ है। प्रफिटमै हुन्छ होला एक्जिट चाहिँ हजुरले होइन। यदि माइक्रोतिर होइन एक्जिट हुँ भन्ने हो भने पनि अहिलेभन्दा अलिकति वेट गर्ने हो भने यो रेन्जसम्म चाहिँ पाउन सकिन्छ, किनभने माहौल चेन्ज भइसकेको छ, भोल्युम एग्रेसिभ छ र अब सिनेरियो राम्रै छ है। त्यो हिसाबले चाहिँ त्यस्तो डराइहाल्नु पर्ने खालको सिचुएसन चाहिँ देखिँदैन अहिलेसम्मको सिचुएसन। ल ठिकै छ। ल ठिक छ, अगाडितिर जाउँ। बिजिडब्ल्युटीको पनि भन्नुभएको रहेछ, एकचोटि हेरौँ बिजिडब्ल्युटीमा के छ। भगवती हाइड्रो हेर्ने हो भने यो रेन्ज भनेको बाइङकै जोन भन्छु म चाहिँ, 970तिरको रेन्ज। अब फन्डामेन्टली राम्रै छ, बलियै छ कम्पनी हेर्ने हो भने। त्यो हिसाबले सिनेरियो चाहिँ मलाई राम्रै लाग्छ अल्टिमेटली होइन। ल अब यसको लगइन खुल्न पनि अलिकति बाँकी नै छ समय पनि, 8 लाख मात्रै पब्लिक सेयर हो, त्यसैले अलिकति माथि जान सक्छ यो कम्पनी। यसमा चाहिँ अलिकति चनाखो हुनु होला। लगभग ठ्याक्कै 30को आरएसआई यो रेन्जमा मार्केटले अलिकति बाउन्स दिइसकेको छ, फल हुन्छ भने किन्ने नै अवसर हो भन्ने चाहिँ मलाई लाग्छ है। अल्टिमेटली चाहिँ क्यासमा छौँ, के गर्ने के गर्ने कता हाल्ने यस्तो कन्फ्युजनमा छ भने बिजिडब्ल्युटीलाई चाहिँ अलिकति एउटा वाचलिस्टमा राख्न चाहिँ सकियो है त। त्यो हिसाबले हेर्न सकियो, राम्रै छ रेन्जमा हेर्दाखेरि चाहिँ। ल ठिकै छ, आजको भिडियो लगभग हामी यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ एफपी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।